आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई टेलिटकमा। टेलिटकमा अहिले हामीसँग जोडिनु भएको छ उदयपुर जिल्ला त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त बस्नेत। आज हामी उहाँलाई वर्ल्ड ब्याङ्कबाट आएको एडको कसरी प्रयोग भइरहेको छ, अहिलेका बाटाघाटा डेभलपमेन्टका कामहरू कसरी अगाडि बढेको छन्, यस सम्बन्धमा हामी उहाँलाई प्रश्न राख्न गइरहेका छौँ। मेयर साहब, स्वागत छ यहाँहरूलाई टेलिटकमा। मेयर साहब, अहिले वर्ल्ड ब्याङ्कले यहाँहरूलाई नेपाल सरकारको थ्रुबाट 1 अर्बको डेभलपमेन्ट प्याकेज दिएको छ। यो डेभलपमेन्ट प्याकेजभित्र रोड कन्स्ट्रक्सनको मुद्दा चाहिँ फोकसमा छ क्यारे। अहिले यो रोड कन्स्ट्रक्सन कहाँ पुगेको छ, कसरी भइरहेको छ, यसको जानकारी पाउन।
साङ्सद, तपाईँले आजै फोन गर्नुभयो। अब यो चाहिँ आज वर्ल्ड ब्याङ्कको टिमहरू पनि यो निरीक्षण गर्न आउँदैछ र हाम्रो सहरी सडक पूर्वाधार कार्यक्रम अन्तर्गत वर्ल्ड ब्याङ्कको चाहिँ नि ग्रान्ट 1 करोड रुपियाँ हो, त्यो लोन हो नेपाल सरकारको, नेपाल सरकारबाट हामीले ग्रान्टमा लिएको हो होइन। र हाम्रो चाहिँ नि अहिले 10 नम्बर, 11 नम्बर, 12 नम्बर, 13 नम्बर चारवटा वडामा करिब 14.5-15 किलोमिटर सडक बन्दैछ। त्यो चाहिँ अत्याधुनिक सडक चाहिँ बन्दैछ। असफाल्ट प्लान्ट हुन्छ, ड्रेन हुन्छ, त्यसपछि पेटी हुन्छ, अनि त्यसमा चाहिँ नि हाम्रो स्टेप लाइट हुन्छ। यो किसिमले आधुनिक सडक चाहिँ बनिराखेको छ। यसमा चाहिँ नि सुरुका दिनमा अलिअलि चाहिँ नि बाटोमा सामान्य अवरोधहरू सुरु भएको थियो। पछि हाम्रो वडा अध्यक्षज्यूहरू सबै वडामा एउटा एउटा समिति, विवाद समाधान समिति बनाइदिएर अनि एउटा निर्देशन समिति बनाइदिएर त्यो कामहरू चाहिँ नि एकदम द्रुत गतिमा चलिराखेको छ। र अहिले यो दसैँ तिहार छैटले गर्दा चाहिँ नि बिचमा अलिक त्यो थियो, अब फेरि त्यसलाई चाहिँ नि सुचारू भइरहेको छ। जति सक्दो यसलाई चाहिँ नि हामीले समय अवधिभित्र चाहिँ नि सम्पन्न गर्ने उद्देश्यले हामी लागिरहेका छौँ।
मेयर साहब, यो जुन 1 अर्बको प्याकेज आएको छ, यो एड हो कि लोन हो? र यदि यो लोन हो भने यो कसरी चुकाउने प्लान छ त?
नेपाल सरकारले यसलाई दिएको सब लोन, हामीले चाहिँ सरकारबाट ग्रान्ट पाएको हो।
ए, भनेपछि ग्रान्ट नै हो। अब यो सडक बाहेक सायद यहाँको नगरपालिकामा त अहिले निर्वाचनले पनि छोएको छ क्यारे, होइन?
निर्वाचनले पनि छोएको छ। मेरो वडामा नगरपालिकाको 12 नम्बर वडामा निर्वाचन पनि छ मङ्सिर 16 गते। अब त्यो निर्वाचनमा चाहिँ अहिले नेपाली काङ्ग्रेसकै वडा अध्यक्ष हुनुहुन्थ्यो पहिले निर्वाचित, उहाँ चाहिँ दुर्घटनामा परेर उहाँको असामयिक निधन भयो। त्यसपछि कार्यवाहक वडा अध्यक्ष पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो, अनिता थापा भन्ने महिला। त्यसपछि त्यहाँ चाहिँ अब त्यो वडामा नेपाली नगरपालिकाले राम्रोसँग कामहरू चाहिँ नै अगाडि बढाइरहेको अवस्था छ। त्यहाँका जनताहरू सबै खुसी पनि हुनुहुन्छ नगरपालिकाको काम देखेर। त्यो चाहिँ निर्वाचनमा अब नेपाली काङ्ग्रेसकै उम्मेदवारले विजय प्राप्त हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु त्यहाँ।
हस् मेयर साहब, अब यहाँलाई मेरो अन्तिम प्रश्न, अब अहिले जुन विद्यार्थीहरूमा विदेश जाने ट्रेन्ड देखिएको छ, यो ग्लोबल मार्केटमा आउने, इन्टरनेसनल कम्पिटिसनमा आउने, ब्रेन ड्रेनको जुन समस्या देखिएको छ, इन्टरनेसनल कम्पिटिसनमा आउने त राम्रै हो त, तर ब्रेन ड्रेनलाई रोक्नको लागि यहाँले शिक्षा नीति कसरी हुनुहुन्छ?
हजुर,
Market education, practical education, income source कसरी जेनेरेट गर्नु?
होइन, अब यो मेजर कुरो हो, देशको मुख्य समस्या हो यो, होइन। यो एउटा पालिकाको भन्दा पनि, एउटा स्थानीय सरकारको भन्दा पनि होल बडी नेसनको चाहिँ समस्या हो। राज्यले एउटा नीति बनाउन सक्नुपर्छ। मैले त के छ भनेदेखि यो मेरो त अब तपाईँको नयाँ सहरीकरण गर्ने अभियानमा छौँ। यहाँका चाहिँ नि युवाहरू, मजदुरहरू धेरै विदेश पनि जानुभएको छ होइन। त्यो चाहिँ सिधै पासपोर्ट चाहिँ नि बनाउनुहुन्छ, पासपोर्ट बनाएर सिधै जानु। तर पनि हामीले अहिले चाहिँ नि टुरिज्मका कुराहरू, व्यवसायका कुराहरू, कृषिमा व्यावसायिकताका कुराहरू चाहिँ नि ल्याएका छौँ। र चाहिँ नि स्कुलमा चाहिँ नि 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम हामी चाहिँ नि लागू गरेका छौँ। त्यो पाठ्यक्रममा हामीले अलिकति यहाँको स्थानीयता कुरा, यहाँका व्यापारका कुरा, यहाँका टुरिज्मका कुरा, यहाँका सामाजिकका कुराहरू, यहाँका नैतिकताका कुराहरू चाहिँ देखि लिएर यहाँको भूगोल सारा चाहिँ नै कुराहरू त्यहाँ राखेका छौँ।
हामी प्रयास चाहिँ यो चाहिँ ट्रेन चाहिँ के छ भने अब एकैचोटि फर्काउन सक्ने अवस्था छैन। हेर्नुहोस्, यो बिस्तारै एउटा चाहिँ नि अवसर को सुरुवात गरेर यसलाई चाहिँ नि फर्काउन सकिन्छ। यो चाहिँ मान्छेहरूको स्वभाव हो। अब मान्छेलाई के छ भने जति दुःख पाए पनि दुःख लुकाएर बस्ने, अमेरिकामा भाँडा माझे पनि हुने, दुःख जे गरे पनि हुने होइन। तर पनि के छ भने मान्छे जान नछोड्ने, मान्छे भात खान पाएन लौ न मेरो त बिजोग भयो भन्ने पनि कतिको बाबुआमाहरूले मलाई सुनाइराख्नुहुन्छ। अब यो समस्या चाहिँ नि नेसनको समस्या हो। यसमा चाहिँ नि हामीले के गर्नुपर्ने, हामीले आफ्नो तर्फबाट गर्दैछौँ, तर हाम्रो तर्फले मात्रै गरेकोले मान्छेलाई विश्वास छैन। त्यस कारणले राज्यले सबै दलका मान्छेहरू बसेर एउटा चाहिँ नि बहस छलफल गर्नु जरुरी छ। संसदमा छलफल गरेर विज्ञहरू राखेर के गर्दा उपयुक्त हुन्छ, के गर्दा युवाहरूलाई चाहिँ नि यहाँ चाहिँ स्थापित गर्न सकिन्छ। जनसङ्ख्या घटेर तथा नाम भइसक्यो नेपालको। अब नेपालको चाहिँ नि अरू देशले जनसङ्ख्या परिपूर्ति गर्न बाहिरबाट मान्छे लान्छ। अब हामी चाहिँ नि जनसङ्ख्या हाम्रो घटेको घटै छ, हाम्रो आफ्नो जनसङ्ख्यालाई रोक्न सकिरहेको अवस्था छैन होइन। अब त्यस कारणले अब मार्केट पनि त्यही हिसाबले डाउन भइरहेको छ, युवा युवती पलायन भएको कारणले यो अवस्था छ नेसन कुरो। यसले गर्दाखेरि हामीले कृषिमा जोड दिएको मात्रै भनेर पनि हुँदैन। हामीले त अब काहीँ सुन्तला खेती होला, सुन्तलामा जोड गर्न युवाहरू कोही 1% युवाहरू चाहिँ नि विदेशबाट आएर चाहिँ गर्नुभएको होला, तर त्यसले मात्रै चाहिँ पर्याप्त पुगेको छैन। सरकारले व्यापक बहस चलाउनुपर्छ। तिनै तहको सरकारको प्रतिनिधित्व हुने गरी विज्ञहरू बसेर एउटा चाहिँ यस्तो किसिमको चाहिँ नि नीति बनाउनु पर्यो, जुन नीतिमा चाहिँ नि सबैको मोह होस् के युवाहरूको।
हस् मेयर साहब, टेलिटकमा समय दिनुभयो लागि त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।